साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ आज रहर हो कि बाध्यता भनौँ होइन, कौसी खेती अलिअलि छ। अब बच्चाहरूको लागि भनेर सहर आउन मन लाग्छ, आयो सबै कुरो किनेर खायो होइन। खाँदा पनि विषादी हो कि भनेर डराउनु पर्ने। आफूले मिलेसम्म छतमा मिल्ने कुराहरू चाहिँ अलिअलि छन्, धेरै थोरै मेरो। अनि म चाहिँ हजुरहरूलाई मेरो छतको कौसी खेतीको टुर गराउँछु है त। एक नम्बरमा यो ड्रागन फ्रुटलाई हेर्नु, यो चाहिँ 4-3 वर्ष भयो लगाएको, फलेको नि 3 वर्ष भयो। पहिलो वर्षै एउटा फल्यो, त्यसपछि धेरै नै फल्यो। यति सानो भाँडामा हेर्नु न, अचम्म लाग्छ, यति सानो भाँडामा, धेरै ठुलो पनि छैन, तर यसमा हाँगाहरू यति फैलिएको छ कि, यति फैलिएको छ कि कस्तो राम्रो छ। यिनीहरू चाहिँ अब छाँट्न पर्ने छ। यस्ता छोटा छोटालाई हेर्नु है त, यस्ता छोटा छोटालाई काटेर फालिदिने, यो लामालाई चाहिँ टुप्पा काट्ने गरेर काटछाट गरेर मिलाउनु पर्ने छ। गाउँतिर गइयो चैत बिदामा र भ्याइएन, त्यस्तै भयो। यहाँ रहेको छ टमाटरको रुख। मैले चाहिँ आफूलाई खान कर्कलो नि पुऱ्याउँछु है साथीहरू, जारमा कर्कलो लपक्कै छ। सानो छ नि त परिवार, दुईवटा छोरी र म छु। बच्चाहरू खासै तरकारीमा इन्ट्रेस्ट गर्दैनन्। गाभा छ, यो रह्यो टमाटर। धुपीको रुख, कोही बिरुवाहरू चाहिँ म गाउँ गएको सुके पनि। यहाँ यसो फुल छ। यस्ता फुलहरू केही चाहिए, कोही काठमाडौँ भ्यालीतिर नजिक हुनुहुन्छ भने सम्पर्क गर्नु है, हजुरहरूलाई म दिन्छु। यो चाहिँ फुल हो, यहाँ सुकिसक्यो यो चाहिँ। यो रहेको छ बगेर, यो चाहिँ हाम्रो सरले इन्डियाबाटै ल्याइसकेको हो बगेर है। कान्छो बाबाले हो। ए अनि यहाँ फर्सी यस्तो कमिला छ, पानी आएको आयो, औषधि राख्नै पाइए होइन, अब बिस्तारै राख्ने। यहाँ छ फर्सीका मुन्टा, अनि काँक्रो। हेर न कान्छो, काँक्रो फलिसक्यो। बिस्तारै काँक्रो अब सुरुवात छ, फल्दैछ। यहाँ लोकल टमाटर छ। टमाटरलाई चाहिँ पानी धेरै भएर होला सायद अलि मरिरहेछ, त्यति राम्रो छैन। यो चाहिँ मैले भेन्टा चैत नै फागुनमा सारेर मात्रै गएको, एक महिना नि बढी बसेँ म चाहिँ गाउँमा। यो सिमला मिर्च हो, तर तल बस्ने बहिनीहरूले पानी राखिदिनु भएछ, अनि उहाँहरूले पानी राखिदिएर राम्रै भएछ। यहाँ चाहिँ अदुवा लगाएको, अदुवा चाहिँ त्यति राम्रो भइरहेन, पानी धेरै आएर होला सायद। यहाँ छ ड्रागन फ्रुट। मैले चाहिँ ड्रागन फ्रुटलाई अलिक बढी नै फोकस गर्छु। बच्चाहरूले यति मन पराउँछन्, यति मन पराउँछन् कि है, खाना नि राम्रो, विषादी रहित पनि हुने, अनि यो चाहिँ फोहोर पनि नहुने, सानो भाँडामा लगाउँदा पनि हुने। मल चाहिँ पिना हड्डीको धुलो, गाईको मल लिएर आउँछु समय समयमा, त्यही हो मैले चाहिँ राख्ने। सजिलो छ तर साथीहरू, हजुरहरूको पनि ठाउँ छ भने थोरै ठाउँमा पनि ड्रागन फ्रुट फलाएर खान सकिन्छ। यो चाहिँ गर्नु होला है त सबैले। यता पनि मेरो ड्रागन फ्रुट छ, यस्तो फैलिएको छ कि अब यिनीहरू काटछाँट चाहिँ गर्नै बाँकी छ। यता रहेको छ खुर्सानी, पोहोरकै खुर्सानीको बोटलाई काटिदिएको, अहिले यति राम्रो फलेको हाँगा आएको छ कि फैलिएर राम्रो झप्प भएछ। यो चाहिँ अब मजाले फल्छ होला। यो चाहिँ किन पानी नपुगे जस्तो भएर नराम्रो भएछ। अनि यता अलिअलि इन्डोर प्लान्टहरू पनि छन्। अझै यहाँ सरसफाइ बाँकी छ गाउँ गएर आएको। यो चाहिँ खुर्सानी, तरकारी खाने खुर्सानीको बोट है। यहाँ पुदिना थियो, यति राम्रो पानी धेरै आएपछि यो चाहिँ आफै आफ मर्दो रहेछ। यो नि पोहोरको रुखको भेन्टा हो, काटिदिएको, यो चाहिँ राम्रो भएर आएको छ। अब हेरौँ कस्तो फल्छ। हेलो बेबी, सानो मङ्की हो। अबुई कस्तो मङ्की ड्रममा चढिसकेको त नि, लडिन्छ बेबी झर। यहाँ चाहिँ फर्सीको मुन्टा, फर्सीको बोट छ। यो चाहिँ रहेको छ रोजमेरी। ल है साथीहरू, रोजमेरी नि एकदम राम्रो, यति मिठो लाग्छ कि दुध चियामा बास्ना, माछा मासुमा राख्दा नि भयो। अनि त्यसपछि इम्युनिटी बुस्ट गर्छ भन्छन् यसले चाहिँ। यसको पानी पकाएर खाँदा नि भयो, नभए तेलहरूमा राखेर लगाउँदा कपाललाई नि एकदम राम्रो गर्छ भन्दो रहेछन्। यसका फाइदा चाहिँ अनेकै धेरै छ है साथीहरू। ल यहाँ चाहिँ कर्कलो, यो चाहिँ विकासी कागती हो, यति फुले आमामा। निम्मु, गाउँतिर पाउने निम्मु हो यो चाहिँ।
यति फुले है, यति फले है, हेरौँ कति हुन्छ। कमिला यति छ कि आमामामा, कमिलाले पो हैरान गर्दैछ। यो चाहिँ हामीले हजुरहरूले के भन्नुहुन्छ, हामीले चाहिँ अलिअलि फले है। साने एप्पल हेन छ त। यो चाहिँ अस्ट्रेलियन खरबुजो भन्छ, हामी चाहिँ के भन्छन् यसको नाम एक्ज्याक्ट थाहा भएन। यो मुन्ताला साना यति फल्छ, यति फल्छ। म भोलि पर्सि हजुरहरूलाई भिडियो देखाउँछु है त्यो फलेपछि फेरि। यो चाहिँ रहेको छ स्ट्रबेरी। स्ट्रबेरी रहनै पाउँदैन, सानैले भ्याइदिइहाल्ने, टिपेर खाइहाल्ने मेरो कान्छीले फेरि यहाँ बिहानै खाइसक्यो। यो चाहिँ माछाको क्यारेटमा रहेको छ यो साग। यहाँ करेला, अब करेला पनि लगभग फल्न सुरु भइसकेको छ। यहाँ पनि यो चाहिँ पहेँलो ड्रागन फ्रुट भनेर मैले एउटा बिरुवालाई 1000 रुपियाँमा ल्याएर लगाएको। हेर्नु न, यति राम्रो हाँगा छ, कस्तो हुन्छ अब फल्न चाहिँ। यहाँ रहेको छ स्ट्रबेरी। यो चाहिँ अम्बा, हाम्रो सरले यो चाहिँ इन्डियाबाटै लिएर आउनुभएको बिरुवा हो। उहाँलाई चाहिँ असाध्यै रहर लाग्छ कि बरा, यति रहर गर्नुहुन्छ छतमा अलि त्यति नहुने कि अब भुइँमा जस्तो त के हुन्थ्यो र। यो चाहिँ अम्बा हो, रातो खाले, अब यतिको फल्या छ, कतिको हुन्छ। यो सुन्तला हो, पोहोर सुन्तला राम्रै खाइयो। यो चाहिँ अमला, अमलाका भर्खर पात पलाउँदैछ। कति शीतल हावा आएको, कति मिठो हावा आएको कान्छो, मलाई त मन पर्यो त, कस्तो मिठो आइरहेछ त। यो चाहिँ रहेको छ ठुलो खाले खुर्सानी, तरकारी खाने खुर्सानी है साथीहरू। यो चाहिँ हेर्नु न कति राम्रो फलेको छ तरकारी खाने खुर्सानी। यो चाहिँ वाउ कान्छो, सोलरतिर नलैजाऊ है चक्कु, भाँचिन्छ। यहाँ पनि ड्रागन फ्रुटै छ। यो सिमला मिर्च होला सायद, यो चाहिँ मोल नपुगेर सानो भएछ। गाउँ गयो केही कुराको स्याहारै भएन कि, एक महिनापछि आएको म। यो चाहिँ बगेर, यहाँ स्याउ यस्तो राम्रो फलेको थियो हेर्नु, यत्र यत्र भन यहाँ एउटा छ, यता दुईवटा छ, 10-12वटा थियो, छोरीले भ्याइदिन्, ठुलो हुनै दिएन। जोगाएर राखिरहेको थिएँ हिजो साथीहरू, उनको साथीहरू त तल बस्ने बाबु अर्को बहिनी ऊ भएर आएको थिए, भ्याइदिएछन्। अब के गर्ने बच्चाहरू भुरालाई के भन्ने है। यही पनि मम्मी खान्छु भनेको भनै छ, अब दुईवटा केरा नि दिनै पर्ला जस्तो भइसक्यो। यो चाहिँ अब हाम्रो छतबाट देखिने दृश्य, मनमैजूको डाँडो भनिन्छ यो चाहिँ डाँडा। यो view point cafe, skating park नि छ त्यहाँ चाहिँ, निकै रमाइलो छ। यसो साँझ जानुपर्छ त्यहाँ चाहिँ भ्यू हेर्नलाई एकदम रमाइलो देखिन्छ। हाम्रो मनमैजूको डाँडा रहेको छ यो चाहिँ। यत्तिका घरहरू जम्मै त्यही त हो नि, काठमाडौँको बसाइ भिडभाड बढी छ। हाम्रो अगाडि चाहिँ अझै अलिअलि खाली जग्गा छ, हरियाली देख्नलाई त्यति रहर चाहिँ छैन। यी हाम्रो छिमेकी दाइले यहाँ चाहिँ फुल यति राम्रो फुलाउनु भएछ कि यस्तो राम्रो देखिरह। वाउ, सो नाइस, दामी छ ल। यो चाहिँ हाम्रो छतबाट तल देखिने दृश्य। यहाँ फुल छ, हाम्रो बुहारी नानीको घर यो चाहिँ हाम्रो। त्यहाँ चाहिँ ल हेर्नु अनार यति फले, अझ तलबाट देखाइदिनु पाए। यस्तो राम्रो अनार र अम्बा चाहिँ त्यहाँ खुब फले। अनार फलेको चाहिँ म हजुरहरूलाई तलै गएर देखाउँछु है त ल। यो चाहिँ इन्डोर प्लान्ट, अभि नछेक्सियो न, यसलाई चाइनिज मनी प्लान्ट भन्दा रहेछन्। हजुरहरूले के भनेर चिन्नुहुन्छ? यति सानो गमलामा नि हेर्नु कति राम्रो भएको छ। टन्नै थिएँ म इन्डोर प्लान्टहरू, तर एक महिना गाउँ गएको घर छोडेर भरे सबै सुकेछन्।
पानी सानी हाल्नु पर्दैन त।
ओ पानी न गमलामा अलिअलि बिरुवाहरू झुन्डिएका छन्। यो चाहिँ अङ्गुर, तलबाट माथिसम्म आएको छ हाम्रो अङ्गुर। यस्तो छ, यस्तो छ बिरुवाहरू। यो चाहिँ अङ्गुर हेर्नु न, ड्रममा लगाएको, यहाँबाट माथिसम्म गएको छ, तर त्यति राम्रो भएन, हुँदो रहेनछ जस्तो लाग्यो। भएन जस्तो राम्रो केही हुँदैन। ओ my God, कत्रो बिरालो आएको साने, आमा दबाउ दबाउ, न्याउ गर्छस्, हेर न यो कस्तो, छोड्दौ, डर लाग्यो साने मलाई त। यता आऊ। यो चाहिँ हाम्रो अनारको रुख, यो चाहिँ भुइँमा छ अनारको रुख, यति राम्रो फले हेर्नु।
गाईको मल ल्याएर टन्न राखेको, राम्रै फलेछ। म चाहिँ बाहिरबाट देखाउँछु, बाहिरबाट देखाउँछु है त अम्बा चाहिँ। पख भाग्छ के, भाग्न देऊ। किन भित्र राख्ने त नि बिरालोलाई? यता चाहिँ अम्बा छ, अम्बालाई चाहिँ अनारले छेकिदिएर यस्तो भयो, राम्रो फल्छ अम्बा। अम्बा र अनार चाहिँ ठुलो छ रुख। ल यो चाहिँ रह्यो अनारको रुख हाम्रो। ल हेर्नु अनारको रुख यति राम्रो फलेको छ हाम्रो अनार रहेको छ। यही हो हाम्रो घर चाहिँ, यही भनौँ न है, सानो सानो हो, ठिकै छ। आफ्नै बस्ने बाटो रमाइलै छ बसाइ। अनार यति राम्रो फलेको कि अनार, ल हेर्नु, गाईको मल ल्याएर राखिदिएको फागुनतिर राम्रो फुलेर फलेको अनार चाहिँ। ल मैले चाहिँ साथीहरूलाई मेरो घरको कौसी भन्ने कि के भन्ने बिरुवाहरू देखाएँ। ल कस्तो लाग्यो हजुरहरूलाई भन्नु है त। ल सबैले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि सब्सक्राइब गर्नु होला। बाई बाई साने, बाई बाई गर्छु ल यता आएर। के भन्नुपर्छ अरे, के भन्न मन लाग्छ सानेलाई?
लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु।
माथि।